तयारी गर्नुभएको छ, जसलाई भन्छ मण्डली। यानि परमेश्वरले आफ्नो रगतले दाम किनेर के गर्नुभएको छ, छुटकारा दिएका लोक, अब ती लोकहरूलाई आज परमेश्वरले त्यो शान्तिमय राज्यमा के गर्नुभएको छ, लानुलाई तयारी गर्नुभएको छ। त्यो तपाईँ र हामीलाई के गर्नुभएको छ, ल्याउनु भएको छ। अरबौँ मानिसहरू कति थिए, खोजी गर्दैछौँ, पाएका छैनौँ, तर तपाईँ र हामीले पाउन सक्छौँ। परमेश्वरले चुन्नुभएको छ है। त आज यस कारणले सबभन्दा पहिला आज यस कारणले यो राज्यभित्र प्रवेश हामीले त्यो पायौँ। अब कस्तो किसिमले हामी विभिन्न किसिमको विभिन्न तहमा हामी छौँ, प्रभु जान्नुहुन्छ, म त जाँच गर्नु त होइन, म न्यायकर्ता होइन, यस्तो उस्तो भनेर। तर सबैभन्दा पहिलो कुरो नयाँ जन्म चाहिँ हामीले पाउनुपर्छ है। त्यो राज्यमा पस्नुको निम्ति, सहभागी हुनुको निम्ति, राज्यमा पस्नुको निम्ति नयाँ गरेर के गर्नुपर्छ, जन्मनुपर्छ। यानि पवित्र आत्माद्वारा के गर्नु पर्यो, जन्मनु पर्यो। जसरी हाम्रो प्रभु यीशु मसीह आज परमेश्वर पिताले के गर्नुभयो, जा हे छोरा भन्नुभयो। परमेश्वरलाई एउटा आवश्यकता छ, परमेश्वर एउटा हावा हुनुहुन्छ, एउटा शरीरको आवश्यकता छ। त आज त्यो आफ्नै पुत्रलाई के गर्नुभयो, एउटा शरीर तयार गर्नुभयो, आफूलाई परिचय गर्नुको निम्ति परमेश्वर भनेको को हो, कस्तो हो भनेर आज प्रभु यीशु मसीहले के गर्नुभयो, सबै गवाही गर्नुभयो। आज यस कारणले त्यो गवाही दिनुको निम्ति आज पवित्र आत्माद्वारा के हुनु पर्यो अरे, जन्म हुनु पर्यो। त्यसलाई पनि भन्छ, अस्ति प्रश्न पनि गर्नुभएको थियो, विश्व मण्डली भनेको त्यो हो है। हामीले सबभन्दा पहिला प्रभु यीशु मसीहलाई विश्वास ग्रहण गऱ्यौँ, त्यही नै हाम्रो विश्व मण्डली, त्यही नै हो आत्मिक रूपमा। या शारीरिक रूपमा जो चाहिँ हामीले अहिले सेवा गरिरहेका छौँ त्यसलाई भन्छ स्थानीय मण्डली। अनि स्थानीय मण्डलीमा के हुन्छ गतिविधि है, प्रभुको जन्म ल्याउनु है। अनि दोस्रो कदम यानि बप्तिस्मा दिनु, त्यो स्थानीय मण्डलीमा के हो त भन्नु। जस्तो भनौँ न, हामीले सोच्छौँ नि, जस्तो प्रभुका दासहरूले सोध्छ, त नयाँ गरेर जन्मेस, आफूले आफूलाई के गर्नु गवाही दिन सक्छस्, जीवन हेर्छ नि त। अनि आफ्नो घर परिवारलाई के गर्छ सोध्छ, अनि मण्डलीलाई सोध्छ, मण्डलीले छ कि छैन, यो स्वतन्त्र छ कि छैन, यो यसलाई उयो यो कुरा यो छ। पक्का भएर आज होस्, म साँच्चै नयाँ गरेर जन्मेको छु, म एउटा विश्वमण्डलीको एउटा अङ्ग हुँ भनेर पक्का गर्नु पऱ्यो। प्रभु जसरी दुःख गर्नुभएको छ, मर्नुभयो, गाडिनु भयो, क्रुसमा जानुभयो, साँच्चै म पनि हुन्छु, त्यो गवाही दिनु, एउटा साक्षी दिनु है। यो आज यस कारणले हाम्रो प्रभु यीशु मसीह के गर्नु अरे, आत्माबाट जन्मनुभयो है। मत्ती 1:18 पद, मत्ती 1 अध्यायको 18 पद पढिदिनुहोस्।
अब येशू ख्रीष्टको जन्म
अब येशू ख्रीष्टको जन्म यस प्रकारले हाम्रो प्रभु यीशु मसीह जन्मनु भयो।
यस प्रकारले भयो।
अनि
उहाँकी आमा मरियमको मगनी
उहाँ आमा मरियमको मगनी मात्रै भएको थियो। अनि
युसुफसँग भएपछि उनीहरू सँगै बस्नुभन्दा पहिले
हजुर बस्नुभन्दा पहिले, युसुफसँग बस्नुभन्दा पहिले नै अनि
उनी चाहिँ पवित्र आत्मापट्टिबाट
पवित्र आत्माबाट के गर्नु पर्यो, गर्भवती हुनुभयो।
गर्भवती भएकी थिइन्।
पवित्र आत्माद्वारा के गर्नु पर्यो, हाम्रो प्रभु यीशु मसीह जन्म हुनुभयो, गर्भधारण गर्नुभयो। आज यस कारणले तपाईँ र हामी आज के हुनु पर्यो, पवित्र आत्माद्वारा जन्मनु पर्यो। नयाँ जीवन भनेको त्यही नै। यूहन्ना 3:3 गएर त्यो कुराहरू भन्छ, निकोदेमसले ए नयाँ गरेर जन्मनु के हो, यो पवित्र आत्माद्वारा के गर्नु, जन्मनु। आज तपाईँ र हामी शरीरमाबाट जन्म्यौँ, यो मासुको र रगतले आज स्वर्गको राज्यको हकदार हुनेछौँ भने पहिलो कोरिन्थी 15:50 पद पढिदिनुहोस्। राज्यको हकदार हुनेछौँ भनेर पढ्नु। पहिलो कोरिन्थी 15:50।
अब भाइहरू हो, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको
अब भाइहरू हो, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यमा के गर्नु हकदार हुन सक्दैन, दाबी गर्न सक्दैन।
हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ।
प्रियहरू, अविनाशी, विनाशी र अविनाशी, हामी त पापी नै छौँ भने हामी पापी कसरी चाहिँ शुद्ध हुन सक्छौँ? आज यस कारणले बिना पापको के गर्नु पर्यो? बलिदान हुनु पर्यो। हाम्रा प्रभु यीशु मसीह बिना